प्रभु तपाईँ योग्य, योग्य, तपाईँ योग्य, सबका राजा सबका प्रभु गर्छु प्रणाम। पवित्र, तपाईँ पवित्र, सबका राजा सबका प्रभु तपाईँ पवित्र, पवित्र, तपाईँ पवित्र, सबका राजा सबका प्रभु तपाईँ पवित्र। येशू, तपाईँ येशू, सबका राजा सबका प्रभु तपाईँ येशू, येशू, तपाईँ येशू, सबका राजा सबका प्रभु गर्छु प्रणाम। येशू, तपाईँ येशू, सबका राजा सबका प्रभु तपाईँ येशू, येशू, तपाईँ येशू, सबका राजा सबका प्रभु गर्छु प्रणाम।
हालेलुया येशू, तपाईँ योग्यका परमेश्वर, तपाईँ शक्तिशाली परमेश्वर। पवित्र, तपाईँ पवित्र, सबका राजा सबका प्रभु तपाईँ पवित्र, पवित्र, तपाईँ पवित्र, सबका राजा सबका प्रभु गर्छु प्रणाम। हालेलुया येशू। हाम्रो मुखहरू खोलेर परमेश्वरलाई धन्यवाद दिनेछौँ। परमेश्वरलाई हामीले आराधना गर्नेछौँ। ओ जीसस, हालेलुया। तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, तपाईँ राजाहरूको राजा हुनुहुन्छ, तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ। संसारका राजाहरू चाहिँ भस्म भएर गएका छन्। संसारमा मै हुँ भन्ने व्यक्तिहरू चाहिँ नाश भएर गएका छन्। तर प्रभु, तपाईँ चाहिँ अनन्तकालसम्म हाम्रो राजा हुनुहुन्छ, हाम्रो राजा हुनुहुन्छ, तपाईँ पवित्र राजा हुनुहुन्छ। ओ लर्ड, हालेलुया। तपाईँ शक्तिशाली परमेश्वर, तपाईँ शक्तिशाली परमेश्वर, तपाईँ अल्फा अनि ओमेगा। ओ जीसस, तपाईँ भन्नुहुन्छ, तिमीहरू सबै थाकेका र बोझले दाबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भन्नुहुन्छ प्रभु। तपाईँ भन्नुहुन्छ, म संसारको ज्योति हुँ, बाटो, सत्य र जीवन म नै हुँ भन्नुहुन्छ प्रभु। तपाईँ छुटकाराका परमेश्वर, तपाईँ छुटकाराका परमेश्वर हो राजा येशू, हो राजा येशू। तपाईँ शद्रक, मेशक र अबेदनगोलाई आगोको ज्वाला, आगोको भट्टीबाट बचाउनु हुने तपाईँ परमेश्वर। त्यो दानियललाई सिंहको खोरबाट बचाउनु हुने तपाईँ परमेश्वर हो राजा येशू, हो जीसस। तपाईँको शक्तिलाई हामी घोषणा गर्दछौँ प्रभु, तपाईँको शक्तिलाई हामी घोषणा गर्दछौँ।
यो समय तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ। हाम्रो रोगहरूलाई निको पार्नुहुने तपाईँ परमेश्वर हुनुहुन्छ।
Amen. Yes, yes, yes. Hallelujah.
हाम्रो शरीरका रोगहरूलाई, हाम्रो आत्मिक रोगहरूलाई तपाईँ निको पार्नुहुने परमेश्वर हुनुहुन्छ।
यीशुको पास, यीशुका परमेश्वर यीशुको
प्रभु, हामी तपाईँलाई आराधना गर्छौँ, तपाईँलाई प्रशंसा गर्छौँ प्रभु, तपाईँलाई जय जयकार गर्छौँ। हो जिजस। साँच्चै मण्डली परिवार, हामी हबक्कुक 3 अध्यायको 3 पदमा हामी पाउँछौँ, उहाँको महिमाले स्वर्ग ढाक्यो र पृथ्वी उहाँको प्रशंसाले भरियो भनेको कुराहरू हामी त्यहाँ पाउँछौँ। साँच्चै नै आज हामी हेर्छौँ भने परमेश्वरको उपस्थितिमा धेरै व्यक्तिहरू आइरहेको छन्। कति व्यक्तिहरू टाढा भए तापनि, कति व्यक्तिहरूले परमेश्वरलाई नचिने तापनि, तर परमेश्वर को हो भनेर व्यक्तिहरूले आज खोजिरहेका छन्। उहाँको महिमा, उहाँको प्रशंसा ढाकिनुपर्छ। परमेश्वरको प्रशंसा चाहिँ पृथ्वीभरि ढाकिनुपर्छ। हो जिजस, हामी प्रभु तपाईँलाई महिमा गर्छौँ। तपाईँ बाहेक चाहिँ हाम्रो कोही पनि छैन बुवा, तपाईँ मात्र हाम्रो परमेश्वर हुनुहुन्छ। अब हामी बाँच्न सक्दैनौँ, तपाईँसँग मात्र भएर हामी रहन सक्छौँ। संसारको कुराहरूबाट हामी अलग हुन्छौँ प्रभु। हामी तपाईँको उपस्थितिमा आउन चाहन्छौँ प्रभु।